चालु आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको राजस्व संकलन गर्न सकेको छैन। सरकारले मंसिर मसान्तसम्ममा 4 खर्ब 94 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो, तर मंसिर मसान्तसम्म वार्षिक लक्ष्यको 28.15% अर्थात् 3 खर्ब 99 अर्ब 59 करोड रुपैयाँ राजस्व संकलन भएको छ। पछिल्लो 5 महिनामा सरकारले तय गरेको लक्ष्यभन्दा 1 खर्ब रुपैयाँ राजस्व कम भएपछि सरकारी कर्मचारीलाई तलब खुवाउन समेत अप्ठ्यारो भएको छ। अर्थात् सरकारी वित्त 1 खर्ब 51 अर्ब रुपैयाँले घाटामा देखिएको छ। यो वर्ष 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको सरकारले 14 खर्ब 71 अर्ब हाराहारीमा राजस्व लक्ष्य निर्धारण गरेको छ। तर अहिलेकै अवस्थामा वार्षिक लक्ष्य भेट्न मुस्किल हुने देखिएको छ। बजेट महत्वाकांक्षी बनाउने तथा राजस्व संकलनको स्रोतको विस्तार गर्नुपर्ने राज्यको ठोस र प्रभावकारी नीति नहुँदा समस्या भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। पछिल्लो केही वर्षदेखि आम जनताको उपभोग क्षमता घट्नु, औद्योगिक उत्पादन नहुनु, पुँजीगत खर्चको ह्रास एवं अन्तर्राष्ट्रिय व्यापारमा आएको संकुचनले लक्ष्य अनुसारको राजस्व संकलन हुन नसकेको अधिकारीको बुझाइ छ।
उपभोग पनि घटेको छ, खर्च पनि हुन सकेको छैन, आम व्यक्तिले गर्ने खर्च पनि बढेको छैन। 18 खर्ब 60 अर्बको बजेट बनाएपछि 14 खर्ब 19 अर्ब राजस्व संकलन गर्छु भने अब राज्यले पुँजीगत खर्च गर्दैन, राजस्व मात्रै पुर्याउँछु भनेर त्यो भनिराखेको छ। त्यो चाहिँ विधिले, पद्धतिले, सिद्धान्तले नमिल्ने कुरा हो। उत्पादन पनि बढेको छैन, आयात पनि घटेको छ। त्यस कारणले गर्दा जब यी सबै चाहिँ स्रोतहरू खुम्चिसकेपछि अनि हामी राजस्व चाहिँ साबिकै अनुसार अथवा त्योभन्दा बढी 34% बढाएर लिन्छौँ भनेर त्यो सम्भव नहुने कुरा हो। अब यी आदि कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा कर राजस्व दिने क्षमता नै घटेर गयो।
सरकारले कर प्रणालीलाई सुधार गरेर राजस्व संकलनलाई बढाउने विभिन्न नीतिगत व्यवस्था गरेको बताएको छ, तर कर संकलनको लक्ष्य भने सधैँ कठिन हुँदै आएको छ। सरकारले राजस्व नीतिमा तिनै तहको सरकारको कर नीतिको पुनरावलोकन, करको दर हेरफेर तथा नीतिगत व्यवस्थाको पुनर्लेखन गरी आम जनतालाई करप्रति विश्वस्त पार्नुपर्ने अर्थविदहरू बताउँछन्। पछिल्लो एक दशकमा सरकारको बजेटको आकार र राजस्व संकलनको लक्ष्य दुवै उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2071-72 का लागि 5 खर्ब 17 अर्ब रुपैयाँको बजेट ल्याएको सरकारले राजस्वको लक्ष्य 3 खर्ब 54 अर्ब निर्धारण गरेको थियो। अहिले 10 वर्षपछि बजेट 18 खर्ब 60 अर्बको आउँदा राजस्व 14 खर्ब भन्दा बढीको निर्धारण गरिएको छ। तर राजस्व भने लक्ष्य अनुसार नहुने नियति प्रत्येक वर्ष दोहोरिएको छ। नेपालको कुल राजस्वमा भन्सार र आन्तरिक तर्फको योगदान करिब बराबर छ। पछिल्लो समय बाहिरी अर्थतन्त्रमा आएको संकुचनका साथै आन्तरिक औद्योगिक गतिविधि विस्तार नहुँदा पनि राजस्व लक्ष्य प्रभावित हुने गरेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईको भनाइ छ।
फसिल फ्युलबाट चल्ने सवारी साधनहरूलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने भन्ने जुन नीति लियौँ, त्यस सँगसँगै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि हामीले विद्युतीय सवारी साधनको भन्सार महसुललाई चाहिँ घटायौँ। त्यसले गर्दाखेरि अहिले मुलुकमा विद्युतीय सवारी साधनको आयात बढेको छ भने डिजेल पेट्रोलबाट चल्ने विद्युत सवारी साधनको आयात घटेको छ। यसको सिधा असर करिब करिब हामीलाई 60-70 अरब बराबरको राजस्व असुलीमा चाहिँ यसको असर देखिन्छ। डिजेल पेट्रोलको आयातको भोल्युम नै घट्दै गएको छ। डिजेल पेट्रोलबाट जुन किसिमको राजस्व सङ्कलन भइरहेको अवस्था थियो त्यसमा पनि कमी भएको छ। यसको मतलब फेरि राजस्व सङ्कलन गर्नकै लागि पुरानै प्रणालीमा जाउँ भनेको होइन। हामीले लिएको नीतिगत सुधारको असर कहाँ कहाँ देखियो भन्दा वातावरणीय प्रस्तावमा त ठिक छ, तर राजस्व पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति हामीलाई त्यहाँनिर प्रेसर परेको हो।
राजस्वमा महत्त्वपूर्ण योगदान गर्ने सवारी साधनको आयातबाट हुने राजस्वले पछिल्लो समय घट्दो क्रममा छ। खास गरी विद्युतीय सवारीमा कर घटाउने सरकारको नीतिपछि भन्सार राजस्व उल्लेख्य घटेको सरोकारवाला बताउँछन्। सवारी साधनको आयात तथा इन्धन आयातमा मुलुकबाट वर्षेनी खर्बौं रुपैयाँ बाहिरिने गरेकाले सरकारले विद्युतीय साधनलाई बढावा गर्ने नीतिगत व्यवस्थाले राजस्व संकलनमा कमी आएको हो। मुलुकमा राजस्व घट्नुको अर्को मुख्य कारण आन्तरिकतर्फ करको दायरा विस्तार नहुनु र सीमावर्ती क्षेत्रमा अवैध आयातले पनि राजस्व प्रभावित हुने गरेको छ। राजस्व संकलन लक्ष्य पूरा गर्नको लागि नीतिगत पुनर्संरचना र सीमामा कडाई गर्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताए।
तथ्यले के देखिन्छ भने हाम्रो इम्पोर्ट चाहिँ तुलनात्मक रूपले इम्पोर्ट जुन रेसियोमा बढ्नुपर्ने बढेको छैन र अझ इम्पोर्ट घटेको छ। इम्पोर्ट घटेको भनेको चाहिँ एउटा डोमेस्टिक डिमान्ड घट्यो, डोमेस्टिक डिमान्ड घट्या हुनाले डोमेस्टिक कन्जम्सन अब डिमान्ड घटेपछि इम्पोर्ट भएन अनि राजस्व घट्यो। त्यसो हो भने डोमेस्टिक डिमान्ड बढाउने कुरा सँगै मात्रै राजस्व चाहिँ सहज रूपले बढ्न सक्छ। त्यस हुनाले डोमेस्टिक डिमान्ड बढाउनेतिर जानुपर्छ। अब कहिलेकाहीँ के हुन्छ भने बिग पुस गरेर सरकार आफैले चाहिँ खर्चको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। त्यो खर्च गर्यो भनेदेखि त्यसपछि स्वाभाविक रूपमा चाहिँ इम्पोर्ट बढेर जान्छ, इम्पोर्ट बढ्ने बित्तिकै राजस्व बढ्छ। यो सबै चाहिँ बढि नै रहेछ, डोमेस्टिक डिमान्ड पनि बढिरहेछ, तर लिकेजको कारणले हो भने त्यसमा टाइट गर्नु पर्यो। यो दुईटा कुराको अलग अलग ढङ्गले विश्लेषण गर्नु उचित हुन्छ भन्ने लाग्छ मलाई।
राजस्व नीतिमा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारको कर नीतिमा पुनरावलोकन गर्नुपर्ने अर्थविद अधिकारीले बताए। सरकारले लिएको राजस्व संकलन र अहिले भएको राजस्व संकलनको आँकडा निकै फरक भएकाले लक्ष्य अनुसारको राजस्व संकलन गर्न सरकारले कस्तो रणनीति अपनाउनु पर्छ भन्ने प्रश्नमा अधिकारीले भने,
यो क्षेत्रमा आमूल परिवर्तनको आवश्यक छ। त्यसो गर्नको लागि राजस्वमा तीनवटा काम गर्नुपर्छ। एउटा दरको पुनरावलोकन गर्नुपर्छ राजस्वको क्षेत्रमा, दुईटा दरमा लैजानुपर्छ मूल्यवृद्धि करलाई, र तीनटा तहका सरकारको बीचको राजस्व सम्बन्धी नीतिमा पुनरावलोकन गरेर एउटा छाता पोलिसी बनाउनु पर्छ र तीनटा तहमा भएको जुन अप्ठ्यारो छ त्यसलाई निराकरण गर्नुपर्छ र मान्छेलाई कर राज्यको लागि, सभ्यताको लागि नभई नहुने कुरा हो, मैले कर तिर्नुपर्छ भन्ने कुरा विश्वास दिलाउनु पर्छ। त्यो विश्वास दिलाउनलाई तिनटै तहका सरकारले संविधानमा भनेका कुराहरू गुणस्तरीय ढङ्गले दियो भने एकातिर खर्च बढ्छ, लगानी बढ्छ, अर्को चाहिँ राजस्व खल्ने प्रवृत्ति कम भएर जान्छ।
राजस्व संकलनको महत्त्वपूर्ण हिस्सा आयातमुखी अर्थतन्त्रले धानिरहेको छ। यसको विकल्पमा जानको लागि मुलुकभित्रै औद्योगिक वातावरण सहितको विकास गर्दै राजस्वको दायरा वृद्धि एवं चुहावट नियन्त्रण गर्नुपर्ने देखिन्छ। राजस्व चुहावट नियन्त्रणमा सीमावर्ती क्षेत्रमा कडाईसँगै प्रशासनिक क्षमता र कानुनी पाटोमा पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको सरोकारवालाको भनाइ छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।